इन्डो पेसिफिक क्षेत्रमा अमेरिकी नौसेना जति बलियो हुनेछ, उसले चीनलाई त्यति नै नियन्त्रणमा राख्न सक्नेछ र चुनौती दिन सक्नेछ। त्यसैको बलमा अमेरिका संसारमा महाशक्ति बनिरहनेछ। अब यदि तपाईँ अमेरिका कसरी कुनै देश विभाजन भएको स्वीकार्न सक्छ भन्ने सोचिरहनु भएको छ भने तपाईँ गलत हुनुहुन्छ, किनकि यो त बस ट्रेलर मात्रै हो, फिल्म सुरु हुन त बाँकी नै छ। अमेरिकाको रणनीति धेरै खतरनाक छ। ऊ एक वा दुई होइन, लगातार 7वटा देश टुक्र्याउने योजनामा छ। आजभन्दा धेरै वर्ष पहिले अमेरिकी सेनाका पूर्व जनरल वेस्ली क्लार्कले यसको खुलासा गरिसकेका थिए। उनले एक अन्तर्वार्तामा केही वर्षमा अमेरिका 7वटा देश टुक्र्याउने योजनामा रहेको सार्वजनिक गरेका थिए। ती देशहरूमा Iraq, Syria, Iran, Libya, Lebanon, Sudan र सोमालिया हुन्। केहीको पालो आइसकेको छ भने केहीको दिनगन्ती सुरु भइसकेको छ। आखिर अमेरिका किन देश टुक्र्याउन चाहन्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिका किन सोमालिया टुक्र्याएर सोमालील्यान्ड बनाउन चाहन्छ अनि उसले कसरी देशहरू विभाजित गरेर आफ्नो स्वार्थ पूर्ति गरिरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। अमेरिकाले केही समयमै संसारको नयाँ देश घोषणा गर्ने भएको छ। डोनाल्ड ट्रम्प अमेरिकाका नयाँ राष्ट्रपति बनेसँगै संसारले नयाँ देश पाउने भएको छ। अहिले संसारभरका मिडियाले अफ्रिकामा अमेरिकाले नयाँ देश घोषणा गर्ने तयारी गरिरहेको बताइरहेका छन्। तर संयुक्त राष्ट्रसङ्घले भने तत्काल उक्त देशलाई मान्यता दिने छैन। अमेरिका आफ्ना तर्फबाट पूर्ण रूपले यसको तयारी गरिरहेको छ। यो नयाँ बन्न लागेको देश हो सोमालील्यान्ड, जुन सोमालियाबाट छुट्टिएर बन्नेछ। यो देशलाई विश्वको नयाँ देशका रूपमा मान्यता दिलाउन ट्रम्पले दबाब दिइरहेका छन्। सन् 2025 देखि सन् 2029 सम्म अर्थात् डोनाल्ड ट्रम्पको कार्यकालमा विश्वमा धेरै नयाँ देश जन्मिनेछन्, किनकि ट्रम्पले ती देशलाई समर्थन गर्नेछन्। धेरै देशहरू लामो समयदेखि स्वतन्त्रता चाहिरहेका छन् तर पाउन सकिरहेका थिएनन्। ती देशहरू अब स्वतन्त्र हुनेछन् र विश्व मानचित्रमा भूगोल धेरै परिवर्तन भएको देख्न पाइनेछ। यो कुनै भविष्यवाणी नभएर वास्तविकता हो। अब यहाँ प्रश्न उठ्छ कि किन अस्थिरता, डकैती र गरिबीका कारण पहिलेदेखि नै बदनाम भएको यो देश विभाजित हुनु पर्यो त? यसको विभाजनलाई ट्रम्पले किन समर्थन गर्दैछन्? यसको निकै ठूलो कारण छ। आजभन्दा 2-3 वर्ष पहिले अमेरिकी नौसेना प्रमुखले आफ्ना 60% नौसेना इन्डो पेसिफिक क्षेत्रमा तैनाथ भइसकेको बताएका थिए। उनको मतलब यस क्षेत्रमा 60% अमेरिकी नौसेना तैनाथ भएका छन् र त्यो संख्या आगामी दिनमा अझै बढ्नेछ। आखिर यहाँ अमेरिकाले के चाहेको छ जसका कारण यति धेरै नौसेना उतारिरहेको छ? यसको सीधा उत्तर हो नेभल बेस अर्थात् नौसैनिक आधार। अमेरिका यी सबै क्षेत्रमा आफ्ना नौसैनिक आधार स्थापना गर्न चाहन्छ, चाहे त्यो डिएगो गार्सिया होस् अथवा जिबुटी टापु नै किन नहोस्। अमेरिकालाई यस्तै खुल्ला पहुँच दिने अझ धेरै देश चाहिएको छ ताकि उसले आफ्नो नेभल फ्लिट तैनाथ गर्न सकोस् र निर्बाध रूपमा अमेरिकी नौसेना लामो समयसम्म त्यहाँ रहन सकुन्। अहिले मात्रै होइन, अमेरिकाले धेरै वर्ष पहिलेदेखि हर्न अफ अफ्रिकामा आँखा लगाइरहेको छ, जहाँ जिबुटी, सोमालिया, इथियोपिया जस्ता देशहरू रहेका छन्। जिबुती सैन्य आधारका लागि विश्वभर प्रसिद्ध छ। यहाँ फ्रान्स, जापान, अमेरिका, चीन जस्ता धेरै देशहरूका सैन्य आधार शिविर रहेका छन्। वास्तवमा जिबुतीको सरकार सैन्य आधारका लागि आफ्नो जमिन भाडामा दिएर पैसा कमाइरहेको छ। यहाँ अमेरिकाले आफ्नो सैन्य आधार बनाएपछि त्यसलाई काउन्टर दिन चीनले पनि आफ्नो बेस बनायो, तर चीनलाई ठिक तरिकाले काउन्टर गर्न अमेरिकालाई अरब सागरमा पनि नेभल बेस चाहिएको छ। त्यसका लागि सोमालियामा अमेरिकी सेनालाई सहज पहुँच मिल्नु धेरै महत्त्वपूर्ण छ। यस्तो पहुँच अरू कुनै देशले पाउन सकेको छैन, तर यहाँ अमेरिकाका लागि समस्या थियो, किनकि सोमालियाका विषयमा चीन अमेरिकाभन्दा धेरै अघि बढिसकेको छ। सी जिनपिङको नेतृत्वमा चीनले संयुक्त सोमालिया अर्थात् एकजुट भएको सोमालियालाई समर्थन गर्ने रणनीति बनायो, जबकि अमेरिकाले सम्पूर्ण सोमालियाको समर्थन जित्न सकेन। त्यसैले अब अमेरिका नयाँ रणनीति अन्तर्गत देश नै टुक्र्याउने योजनामा छ।
सोमालियाका केही समूह मिलेर मुख्य भूमिसँग असन्तुष्टि जनाउँदै लामो समयदेखि आफ्ना लागि सोमालील्यान्ड नामक छुट्टै देश मागिरहेका छन् र उनीहरूले त्यसलाई अलग्गै देश घोषणा पनि गरिसकेका छन्। उनीहरूको हिसाबमा त्यो छुट्टै देश हो, त्यसैले आफ्नो स्वार्थ पूरा गर्न अमेरिकाले सोमालियाबाट विभाजित भएको सोमालील्यान्डलाई छुट्टै देशको मान्यता दिने तयारी गरिरहेको छ। अर्थात् यो विभाजनको समर्थनमा उभिने निर्णय गरेको छ। जबकि अमेरिकाको यो निर्णयलाई संयुक्त राष्ट्र, भारत, चीन, रुस जस्ता धेरै देशले समर्थन गर्दैनन्। तर अमेरिका यो विभाजनलाई समर्थन गर्न तयार भएको छ र ट्रम्पले चाँडै यसको घोषणा गर्नेछन्। ट्रम्प व्हाइट हाउस प्रवेश गर्दा संसारले एउटा नयाँ देश पाउनेछ। त्यहाँ अमेरिकाको एउटै मात्र उद्देश्य छ। इन्डो पेसिफिक क्षेत्रमा अमेरिकी नौसेना जति बलियो हुनेछ, उसले चीनलाई त्यति नै नियन्त्रणमा राख्न सक्नेछ र चुनौती दिन सक्नेछ। त्यसैको बलमा अमेरिका संसारमा महाशक्ति बनिरहनेछ। वास्तवमै अमेरिकाको रणनीति धेरै खतरनाक छ। ऊ एक वा दुई होइन, लगातार 7वटा देश टुक्र्याउने योजनामा छ। आजभन्दा धेरै वर्ष पहिले अमेरिकी सेनाका पूर्व जनरल वेस्ली क्लार्कले यसको खुलासा गरिसकेका छन्। उनले एक अन्तर्वार्तामा केही वर्षमा अमेरिका 7वटा देश टुक्र्याउने योजनामा रहेको सार्वजनिक गरेका थिए। ती देशहरूमा Iraq, Syria, Iran, Libya, Lebanon, Sudan र सोमालिया हुन्। सिरियाको अवस्था कस्तो छ भन्ने कुरा त हामी सबैलाई जानकारी नै छ। इजरायलले सिरियाको धेरै जमिन कब्जा गर्न सुरु गरिसकेको छ। केही समयको बीचमा सिरिया पनि विभाजित हुने निश्चित छ। लिबियामा त अमेरिकाले पहिले नै आगो लगाइसकेको छ। त्यहाँका शासक मोहम्मद गद्दाफीलाई के भयो र त्यसपछि लिबियाको अवस्था कस्तो छ सबैलाई थाहा छ। लेबनानको अवस्था पनि त्यस्तै छ। इराक पहिले नै त्यो स्थितिमा पुगिसकेको छ। यीमध्ये वास्तवमा अधिकांश देशको नम्बर आइसकेको छ। अब इरान मात्र एक्लो देश बाँकी छ। सुडानको विभाजन भएर दक्षिण सुडान बनेको छ र त्यो धेरै हदसम्म अमेरिकी पक्षमा छ। अब सोमालियाको पालो आएको छ। वास्तवमा सोमालियाको विभाजन भइरहेको छ र ट्रम्पले त्यसलाई समर्थन गर्दै आधिकारिक रूपमा घोषणा गर्न मात्रै बाँकी रहेको छ। यहाँ बुझ्नुपर्ने विषय के हो भने अमेरिकामा चाहे जुनसुकै पार्टी वा त्यसका नेता राष्ट्रपति बने पनि उसको बृहत्तर भू-राजनीतिक रणनीति एउटै रहनेछ। सानातिना परिवर्तन देखिए पनि विश्व राजनीतिको मामिलामा त्यति धेरै परिवर्तन देखिने छैन। सबैले त्यसैलाई पछ्याउनेछन्। ठूला भूराजनीतिक खेलमा अमेरिकाको नीति एउटै छ। यो अमेरिकाको ठूलो भूराजनीतिक योजना हो। यसमा केही बाधाहरू आउन सक्छन्, केही ढिलो पनि हुन सक्छ, तर त्यसको कार्यान्वयन अवश्य हुनेछ। सोमालियाको कुरा गर्दा यो पहिलेदेखि नै धेरै गरिब देश थियो। विभाजनपछि यस क्षेत्रमा अस्थिरता झनै बढ्नेछ। सोमालियाको जनसङ्ख्या लगभग 1 करोड 80 लाख छ। मोगादिसु देशको राजधानी हो। चीनले पहिले नै यो विभाजनको विरोध गरिसकेको छ। चीनले यहाँ निकै लगानी पनि गरेको छ। त्यसैले चीन सोमालियालाई एकै ठाउँमा राख्न चाहन्छ। भविष्यमा यहाँ चीनको सैनिक बेस पनि बन्न सक्छ, जुन कुराले अमेरिकालाई असहज बनाइरहेको छ। सोमालियामा आफ्नो कब्जा जमाउन नसकेपछि अब अमेरिका सिङ्गो देशलाई नै टुक्र्याउने तयारीमा छ। त्यसपछि अमेरिकाका समर्थक मानिएका ताइवान, जापान, दक्षिण कोरिया जस्ता धेरै देशले पनि क्रमशः अमेरिकाको कदमको समर्थन गर्दै सोमालील्यान्डलाई मान्यता दिनेछन् र यता अमेरिकी मिडियाहरूले नयाँ देशले स्वतन्त्रता पायो भनेर ढोल पिट्नेछन् र सोमालील्यान्डमा प्रजातन्त्र बहाली भएको बिगुल फुकिनेछ। अर्कोतर्फ अमेरिकी मिडियामा सोमालिया जस्तो देशमा लोकतन्त्र लामो समयसम्म टिक्न सक्दैन भन्ने तर्क सार्वजनिक हुनेछन्। सोमालियामा भर्खरै नयाँ राष्ट्रपति चयन भएका छन्, जसलाई 327 जना सांसदले मत दिएका थिए। सोमालियामा भएको यो चुनाव 50 वर्षको लामो पर्खाइपछि भएको हो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्।